स्टोरीभित्र लभ पाउनु मात्रै ठुलो कुरा होइन होला, प्रेम गर्नु पनि ठुलो कुरा होला।
यही त हो है।
ताली बजाइदिउँ म फेरि।
ताले सरप्राइज छ यो, किनकि को जोडी के हो थाहै छैन, किन नामै वरिष्ठ बलराम छ।
त्यही भनेको
सोच्दा त सबैजना आफै वरिष्ठ, सबै तपाईँहरू पनि वरिष्ठै हुनु।
वरिष्ठ
एकदमै यसमा चाहिँ एकदमै भयङ्कर खुसी लाग्यो भने होइन कि, तर उहाँहरू हुँदाखेरि चाहिँ एक खालको त्यो सुकुन चाहिँ मिल्छ।
दुईवटा सुपरस्टारसँग मेरो first film as a lead गर्नु भनेको एकदमै भाग्यमानी फिल गर्छ आफूलाई आफूलाई।
क्षेत्रको लागि त म जुन फिल्डमा छु त्यसको लागि मेरो लागि वरिष्ठ दया दाई हो।
अब नवनायिका भनौँ दिव्या राईमाझी चाहिँ पहिलो अनुबन्धित भएको कुराहरू पनि थियो होइन। अब तपाईँहरूलाई चाहिँ यस विषयमा कतिको ज्ञात छ, उहाँले यो फिल्म गर्न आउने भन्ने कुरा थियो।
अथवा अब कुरै गर्दा त खगेन्द्र लामिछाने पनि हुनुहुन्छ पहिला।
परिवर्तित नायिका, परिवर्तित नायिका के छ त?
परिवर्तित बास, परिवर्तित नायिका समृद्धि अर्याल
इम्प्रेस गरे
त्यो देखाउनेमा विजय बराल छ प्रमुख भूमिकामा। ऊ र म साथी पनि भयो, मेरो भाइ पनि भइहाल्यो। सँगसँगै हिँड्दा उसले गर्दाखेरि त्यो भयो भन्दाखेरि सारा चिज खुसी हुँदाखेरि सारा नेपाली सिनेमा इन्डस्ट्री नै खुसी भइरहँदा म त झन् डबल खुसीमा भएँ होला।
गुरु गुरु
पक्कै पनि। ओके, सो के छ त वरिष्ठ बलराममा जोडी नै हो, दुईजना जोडी जोडी भएर बस्या हो र?
यो पनि सस्पेन्समा राखौँ न,
यो पनि गोप्य, यो पनि सस्पेन्समा राखौँ।
सस्पेन्स के दयाहाङ दाईको छोरी त भएर खेल्नु भएन नि।
सम्भावना त अत्याधिक मात्रामा छ।
लास्टमा दयाहाङजीले अब जोडी पाउन छोड्नु भयो क्या हो?
यो पनि अत्याधिक धेरै सम्भावना हो।
यो पनि के छ? सम्भावना छ
तपाईँको चाहिँ प्रायः जसो होइन, अब खोल्नै मिल्दैन, सोध्न चाहिँ त्यही मन लागिरहेको छ कि यो फिल्ममा चाहिँ कामले मात्र वरिष्ठ भइन्छ कि प्रेमले पनि वरिष्ठ भइन्छ होला त?
पहिलो कुरो त यो लभ स्टोरी होइन
केही न केही त खुल्यो।
मात्रै, लभ स्टोरी मात्रै होइन होइन।
मात्रै होइन।
त्यस कारणले अब लभ स्टोरीभित्र लभ पाउनु मात्रै ठुलो कुरा होइन होला, प्रेम गर्नु पनि ठुलो कुरा होला। हामी फिल्मभित्र प्रेम गरिरहन्छौँ, पाउनु नपाउनु भनेको फरक विषय हो।
ओके, सो क्ल्याप बोर्ड आएको छ, पहिलो सिन नै यही हो क्या? कतैबाट क्यामेरा खिचिरहनु भएको छ?
यही यो सबै पहिलो सिप सरी यही त हो है।
पहिलो सिन यही नै हो क्या? ताली बजाइदिउँ म फेरि।
ताले
ओके, सो तपाईँको जोडीहरू हो, यो पनि खुलाउनु मिल्दैन।
अब त्यही त दाइले भनेको सरप्राइज हो, सरप्राइज छ यो, किनकि को जोडी के हो थाहै छैन, किन नामै वरिष्ठ बलराम छ।
त्यही भनेको बलराम छ होइन।
को वरिष्ठ छ, को बलराम छ,
को वरिष्ठ छ, को बलराम छ, को चाहिँ वरिष्ठ हो, यो केही थाहै छैन।
लास्टमा त फिमेलहरू पनि वरिष्ठ हुन सक्नुहुन्छ नि होइन?
त्यही त भने
यताबाट सोधौँ
हो
त यही त कुरो हो।
न होइन, भन्यो त अहिले मेरो फेमिनिस्ट बल्ल निस्किँदैछ।
यही अघि नै किन नबनाएको कुरा? ए ल सोध सोध सोध, यहाँ दुईजना हुन्छ।
ओके, के छ तपाईँ वरिष्ठ हो?
होइन,
होइन, म वरिष्ठै हो भन्नु
होइन,
आफूले आफूलाई वरिष्ठ मान्नुहुन्छ कि मान्नुहुन्न?
रियल लाइफमा चाहिँ भन्न सकिन्छ।
सकिन्छ।
ओके, ल दिदीलाई पनि सोधौँ न, रियल लाइफमा वरिष्ठ हो कि फिल्ममा पनि वरिष्ठ?
वरिष्ठ हुने स्थिति चाहिँ आइसकेको छैन, तर आफूले आफैलाई सोच्दा त सबैजना आफै वरिष्ठ, सबै तपाईँहरू पनि वरिष्ठै हुनु, त्यो त भन्न मिल्छ।
वरिष्ठ
सो अहिले त कम्पिटिसन चलिरहेछ, दुईजना साथीभाइ दाइ भाइ भनौँ न होइन, को वरिष्ठ हुने? अहिले त उहाँले पनि रेकर्ड तोडिसक्नु भएको छ है। दुईजना वरिष्ठसँग काम गर्दाखेरि दुई वरिष्ठ नायिकाहरूलाई कस्तो लागिरहेछ त्यो सुनौँ न।
मलाई त जहिले पनि हाम्रो टिम होइन, भाइ भयो विजय, कहिले पनि त्यो के भन्छ, धेरै कामहरूमा हामी जोडिरहेको हुन्छौँ नि त। सो त्यो भएको हुनाले चाहिँ एकदमै यसमा चाहिँ एकदमै भयङ्कर खुसी लाग्यो भने होइन कि, तर उहाँहरू हुँदाखेरि चाहिँ एक खालको त्यो सुकुन चाहिँ मिल्छ, एकदमै आनन्दले काम हुन्छ भन्ने कुरा चाहिँ थाहा छ। त्यो भएको हुनाले चाहिँ एकदमै खुसी लागेको छ मलाई फेरि पनि।
तपाईँको धारणा के छ, कस्तो लागिरहेछ वरिष्ठहरूसँग काम गर्दा?
म ओभरवेल्म्ड, एकदमै राम्रो पनि लागिरह, यसो सपना पुरा भयो जस्तो, किनकि यस्तो दुईवटा सुपरस्टारसँग मेरो first film as a lead गर्नु भनेको एकदमै भाग्यमानी फिल गर्छ आफूलाई आफूलाई। सो एकदमै एक्साइटेड छु यो फिल्म गर्न पनि। I hope it goes successful उहाँहरू जसरी।
सो यो फिल्ममा चाहिँ कतिको हुन्छ नि तपाईँहरूको त्यो कमेडी टाइमिङ त कतिको हेर्न पाइन्छ, के छ स्टोरी लाइन अलिकति, मतलब भन्नाले फुल अनलाइन भन्न नहोला तर कमेडी कतिको हेर्न मजा आउनेवाला छ दर्शकहरूलाई होइन, त्यो सुनौँ न।
यो चाहिँ अब अस्ति सुरेन दाइले एउटा पोस्टर फ्याँक्नु भएको थियो, कति गते रिलिज डेट भनेर, त्यही दिन थाहा हुन्छ होला यो सबै कुरा। त्यो
अब सोध्ने के होला अब मैले, आज बल्ल मुहुर्त हुँदैछ होइन।
हो।
ओके, अहिलेसम्म तपाईँको हुन्छ नि यो शुभ मुहुर्त कतिवटा फिल्मको शुभ मुहुर्त गर्नुभयो त्यो सुनौँ न त।
बा
ल
ला अब
100 पछाडि गर्नु छोडिदिनु भयो
होइन, 100 त पुगेको छैन, 70तिर होला मैले,
छैन? 77।
7 सबैको मुहुर्त गरिँदैन पनि हो,
तर त्यतिमा सबैको मुहुर्त गरिएन होला, भएन, र सबै मुहुर्तमा उपस्थित हुन पनि सकिनँ होला, थाहा छैन, 30-35 भयो कि।
30-35 भयो होला है। ओके, तपाईँको कति हो मुहुर्त हो
सेकेन्ड।
तपाईँको?
अब अहिले हिसाब गर्दाखेरि खोइ कति हो भनेर यसरी यसरी स्वमुहूर्त भएको चाहिँ 10वटा जस्तो भयो कि।
20 थियो।
10वटा? ए, इन्टरभ्यू भएको चाहिँ 10वटा कि सुमुहूर्तै भएको 10वटा?
होइन, स्वमुहूर्तै भएको।
ओके, कि तपाईँको कतिवटा भयो त?
त्योभन्दा बढी
खेलेको बढी तर स्वमुहूर्त धेरै हुन्छ।
मेरो त 4वटा होला।
4वटा भयो। सो अब हामी तपाईँहरूलाई चाहिँ आफ्नो रियल लाइफमा चाहिँ हुन्छ नि एकदमै वरिष्ठ व्यक्ति को लाग्छ तपाईँको धारणा सुनौँ न त।
वरिष्ठ व्यक्ति,
तपाईँले वरिष्ठ भन्ने बित्तिकै कुन चाहिँ व्यक्तिको झझल्को चाहिँ दिमागमा आउँछ?
वरिष्ठ थुप्रैजना होलान् होइन। अब वरिष्ठ भनेर मैले सम्झिँदा चाहिँ साँच्चैकै भन्दाखेरि त्यस्तो लाग्थ्यो मेरो इमेजमा चाहिँ वरिष्ठ भन्ने बित्तिकै इमेज आउने चाहिँ गणेशमान सिंह रहेछ, किनभने उहाँको त्यो इमेज त्यस्तो लाग्थ्यो मलाई। उहाँ अब त्यो 46 सालको आन्दोलनको कमान्डर भन्ने अनि वरिष्ठ भन्ने यस्तो त्यो सर्वोच्च नेता भनेर यस्तो सम्बोधन गर्दा इमेजमा चाहिँ उहाँको आयो। अहिले ठ्याक्कै सम्झिँदा अरू थुप्रै हुनुहुन्छ होला, तर उहाँलाई सम्झेँ मैले चाहिँ।
ओके, तपाईँको वरिष्ठ भन्ने बित्तिकै
पहिला उहाँलाई सोध्नु, म सोचिरहेको छु।
अब दाइले होइन, मलाई वरिष्ठ भन्दा दया दाइ याद आउँछ। मेरो क्षेत्रको लागि त म जुन फिल्डमा छु त्यसको लागि मेरो लागि वरिष्ठ दया दाइ हो, जहिले दया दाइ नै हो, त्यही भएर वरिष्ठ दयाहाङ राई हो मेरो लागि।
म त्यस्तो भएछु अचानक
तपाईँ वरिष्ठ हो, तपाईँ वरिष्ठ हुनुभयो दाजु।
अचानक
अचानक।
होइन, सँगै बस्दाखेरि त्यो फिलिङ नआएको होला, किनभने म्युचुअल रिस्पेक्ट जुन हुन्छ त्यो दिइ नै रहेको हुन्छ, तर क्लोजनेसको हिसाबले होइन।
ए
जुन फिल्डमा छ त्यो फिल्डको हो मेरो लागि
हो हो, बाहिरबाट पनि त हामी बाहिरबाट कति दर्शकहरूको लागि पनि उहाँ नै वरिष्ठ पनि हुनुहुन्छ नि त।
हो।
त्यो हुन सकिन्छ।
राइट, एकदमै दामी एन्सर हो।
हुनुपर्छ, हुनुपर्छ।
तपाईँको लागि
दाइले भने जस्तो धेरैजना आउनुहुन्छ, जस्तो क्षेत्र हिसाबले पनि हुन्छ होला। अब हाम्रो क्षेत्रको हिसाबले भन्दाखेरि मेरो गुरुहरू पनि वरिष्ठ जस्तो लाग्छ, जति सिनियर कलाकार हुनुहुन्छ नि उहाँहरूलाई वरिष्ठ भन्दा कस्तो आनन्द लाग्छ होइन। अनि त्यसो ठ्याक्कै मेरो दिमागमा चाहिँ मलाई पनि अहिले चाहिँ आएन, मेरो गुरुहरू नै हो जस्तो लाग्छ मेरो क्षेत्रको हिसाबले।
सो अब धेरै इमेज
यो वरिष्ठको इमेज हुन्छ नि, मेरो चाहिँ अर्कै इमेज, वरिष्ठ भन्नाले मान्नुपर्ने भन्दा नि अर्कै इमेज हुन्छ नि,
हो, अर्कै इमेज हुन्छ हो।
अर्कै इमेज आइदियो केही छ।
गजबको मान्छे पर्सनालिटी, त्यो फिल आएको।
ओके बाबु, वरिष्ठ व्यक्तिहरूको पछाडिबाट।
उनी पनि वरिष्ठ हो, वरिष्ठ हो, सबै वरिष्ठ हो हामी होइन।
सबैजना।
ओके, सो ठिक छ। विशेष गरी चाहिँ धेरै अब कुराहरू आउँछ नि त होइन, स्टोरी लाइन एउटै भइरहेछ दयाजीको भनेर, यसमा केही डिफ्रेन्ट पाउन चाहिँ सकिन्छ कि सकिँदैन योपालि चाहिँ?
यो पनि त्यही बेला थाहा होला। हिजो बहुत इन्ट्रेस्टिङ कुरा भएको थियो, स्टोरी लाइनको कुराहरू पनि हिजो उठेको थियो। अनि हिजो हामी छलफल गरिरहँदा के भएको थियो भने स्टोरी लाइन किन एउटै भइरहन्छ भन्दाखेरि मलाई चाहिँ विशेष मनपर्ने चाहिँ सोसल ड्रामा हो। अनि मैले अक्सर गरेको फिल्महरू सोसल ड्रामा नै हो, तर अब त्यसभित्र फ्यामिली अथवा पर्सनल लाइफको जर्नीहरू हुन्छ त्यो क्यारेक्टरको। अनि हामीले झट्टै हेर्दाखेरि चाहिँ एउटै चिज लाग्थ्यो, तर त्यसको भोगाइ चाहिँ अब डिफ्रेन्ट होला। हिजो हामी कुरा भएर नेपाली सिनेमा चाहिँ नि कुन चाहिँले चाहिँ भनौँ न मानिसहरूलाई सन्तुष्टि दिन्छ होला र हामी आफ्नो कम्फर्ट जोनमा मात्रै काम गरिरहेछौँ कि भन्ने हिसाबले हिजो हामी कुरा गरिरहेको थियौँ। अनि त्यो चाहिँ नि रिपिटेसन चाहिँ हाम्रो सोसल ड्रामा र कम्फर्टेबल जोन पनि त्यही हो र सबैभन्दा रिस्की पनि त्यही हो। र त्यसैमा हाम्रो चाहिँ नि एकदमै अध्ययन अथवा हाम्रो सोचहरू अलिक गम्भीरतापूर्वक नगरिएका कामहरू पनि सोसल ड्रामै रहेछ भन्ने पनि हिजो हामीले रियलाइज गरेको हिजो बेलुका मात्रै यो कुरा। अनि त्यस कारणले गर्दाखेरि यो चिजहरू आइरहनु भनेको हेर्दाखेरि सहज र जजमेन्ट गर्नु पनि सहज, तर त्यसलाई गम्भीर रूपले हेर्नुको लागि चाहिँ कठिन हुने पनि सोसल ड्रामा रहेछ। त्यसका लेयरहरूमाथि काम गर्नु नसकिरहेका रहेछौँ भन्ने कुराहरू छलफल भइरहेको थियो। त्यस कारणले यो त्योभन्दा अलिकति भिन्न स्टोरी लाइन त नहुन सक्ला होइन, तर यही सोसाइटीभित्रका केही पात्रहरूको आफ्नो भोगाई र सपनामाथिको दौडाइ हो वरिष्ठ बलराम, यति चाहिँ भन्न चाहन्छु। अरू चाहिँ
वरिष्ठ नभए पनि आफूले आफूलाई वरिष्ठ सोच्ने पनि हुनसक्छ बलराम, होइन?
यो राम्रो कुरा हो, यो अनुमान राम्रो हो।
यो सोच्नु यो अनुमान
होइन? ओके, सो अझ विशेष गरी चाहिँ तपाईँलाई प्रेसर होला अब, किनभने भर्खरै फिल्म चलाएको छ, त्यो सँगसँगै तपाईँको नाटक पनि यस्तो व्यापक चल्यो होइन, अब यो फिल्म पनि चल्ने एउटा हुन्छ नि त, हुन्छ। तर विशेष गरी त अलिकति प्रेसराइज चाहिँ फिल गर्नु भएको छ कि छैन त?
त्यस्तो मलाई लाग्दै लाग्दैन। मलाई के हुन्छ भने झन् अहिले दिदीले भने जस्तो टिम छ नि त, दाइ छेउमा हुनुहुन्छ, मलाई टेन्सनै लिन्न सुरुमा त। सिनेमा चल्छ चल्दैन कस्तो हुन्छ भन्ने कुरा हाम्रो हातमै हुँदैन। हामीले मिहिनेतले काम गर्छौँ, राम्रो गराउन कोसिस गर्छौँ, क्यारेक्टर निभाउँछौँ। अब सिनेमाले के गर्छ नि थाहा हुँदैन हाम्रो लागि, त्यो दाइले भने जस्तो त्यही दिन थाहा हुन्छ। अनि त्यही भएर मिहिनेत गरेका हुन्छौँ, आशावादी त हुन्छौँ, तर टेन्सन लिएर बस्यो भने त हाम्रो क्रिएटिभिटी मर्छ क्या, प्रेसरले मर्छ नि त। जस्तै दाइलाई भनेको प्रश्न आउँछ, एउटै देखियो रे, कसरी देखियो कारण थाहा छैन, तर प्रश्न त सोध्न पाइयो, तर देखिन्छ कसरी क्यारेक्टर एउटै, के कारणको मनोविज्ञान हुन्छ हामीलाई थाहा हुँदैन होइन। भनेपछि धेरै कुरा हुन्छ भित्रको पार्टमा, त्यही भएर चाहिँ म टेन्सन भन्दा पनि काम गर्ने कोसिस गर्छु, त्यो के हुन्छ पछिको कुरा हो।
सो विशेष गरी अब तपाईँ आफै पनि क्यारेक्टरमा खेलिरहने मान्छे, यहाँ चाहिँ अलिकति डिफ्रेन्ट क्यारेक्टर चाहिँ तपाईँको आउँछ कि आउँदैन त?
आउँछ क्यारेक्टर खेल्ने मान्छेको क्यारेक्टर त आउनै पऱ्यो नि, के आउँछ भन्ने कुरा भन्दा पनि आउनु चाहिँ आउँछ, किनकि हाम्रो कामै क्यारेक्टर खेलाउने हो। क्यारेक्टरको मनोविज्ञान कस्तो हुन्छ त्यो आधारमा जान्छ, किनकि सोसल एउटा इस्युमा उठेको कथा हो, त्यही भएर भयङ्कर चिज चाहिँ केही होइन, तर केही न केही आउँछ।
सो यो सम्पूर्ण टिमलाई चाहिँ यो क्वेसन होइन, अब विशेष गरी चाहिँ यो फिल्ममा चाहिँ अब नवनायिका भनौँ दिव्या राईमाजी चाहिँ पहिलो अनुबन्धित भएको कुराहरू पनि थियो होइन। अब तपाईँहरूलाई चाहिँ यस विषयमा कतिको ज्ञात छ? उहाँले यो फिल्म गर्न आउने भन्ने कुरा थियो कि वरिष्ठ बलराम नै थियो भन्ने कुरा थियो? तपाईँहरूलाई थाहा छ कि थाहा छैन यस विषयमा के के हो?
आबद्ध भएको 2 वर्ष भएछ होइन, सुरेन दाईसँग भनौँ न एक किसिमको सहमति भएको। त्यस पछाडि उहाँले पनि हुनुहुन्छ अरे भनेको चाहिँ मैले सुनेको न्युजबाटै थाहा पाएको। तर व्यक्तिगत रूपमा उहाँसँग मैले भेट्दा मैले कुरा पनि गरेको छुइनँ, सुरेन दाईसँग कुरा चाहिँ गरेको छैन, त्यो न्युजबाट हामीले थाहा पाएको हो। अब त्यो के कारणले अहिले उहाँ हुनुहुन्न अथवा अब कुरै गर्दा त खगेन्द्र लामिछाने पनि हुनुहुन्थ्यो पहिला, खगेन्द्र होइन, खगेन्द्र म नै खेल्ने भनेको थियो, अहिले विजय र म छौँ होइन। यो चिज चाहिँ समय, कार्यव्यस्तता अथवा आफ्नो आफ्नो केही चिज होला, यो चिजको विषयमा हामी जिम्मेवार छैनौँ उत्तर दिनको लागि। तर तपाईँले सुन्नुभयो जस्तो न्युजबाट मैले पनि सुने हो, तर अब त्यही मात्रै हो, आधिकारिक रूपमा चाहिँ होइन।
न्युजबाट मात्रै सुन्नुभएको थियो?
खगेन्द्रको चाहिँ हो होइन, तर ऊ चाहिँ नै समय यस्तो भएर गयो, ऊ पनि अब अहिले अर्को फिल्म सकेर के अरे अर्को फिल्ममा भेट्नु छ।
हर्ष हर्ष
विजय यसमा अनुबन्ध भयो, विजयले पनि कति लामो समय के भन्छ ऊ भएर अहिले टाइम मिलेको र यो टाइमिङको कुरा रहेछ जस्तो मलाई चाहिँ लागेको।
टाइमिङको कुरा हो।
विजयको टाइम मिलिरहेको थिएन, घरि मेरो टाइम घरि आर्टिस्टहरूको टाइम त्यो नमिल्ने र अर्को होइन।
तपाईँले रिफर त गर्नु भएन? खगेन्द्रजी नहुने भए विजयलाई नै हो कि भनेर।
मेरो चाहिँ यस्तो कहिले पनि छैन।
हो हुँदा के हुन्छ, हुँदा ठिक हुँदैन हो, त्यो भन्नु पऱ्यो नि त।
हुँदा ठिक हुन्छ।
हो दाइले गर्न पाइहाल्यो नि, पाइयो पाइयो त्यो कुरा।
त्यो त उहाँको पाइयो पाइयो पाइयो, त्यो त मजाले पाइयो। ओके, तपाईँलाई चाहिँ के छ त अब विशेष केही हिसाबले अब हेर्ने नै हो भने त तपाईँले दिव्या राईमाजीले रिप्लेस गरे जस्तै देखियो होइन?
तर मलाई आजै सुनेको
मैले नि एक्चुली 2 दिन अगाडि न्युजमा देखेको थिएँ, युट्युबमा।
यो होइन, यो धेरै अगाडि हो, धेरै अगाडि सुने हो मैले पनि, तर
हो, ए मलाई थाहा छ,
उहाँको डेब्यू यही फिल्मबाट हुने भन्ने कुरा थियो।
ए हो
ए हो, मैले बल्ल थाहा पाएँ।
थियो त्यो भनेको।
मलाई थाहा छ,
तर यस्तो हो नि बिजु, 2 वर्ष अगाडिको कुरा हो, अहिलेको कुरा होइन।
ए त्यही भएर ध्यान नभएर त होला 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 केही होला।
समय परिवर्तन सँगसँगै परिवर्तन।
ठिक छ, परिवर्तित नायिका, परिवर्तित नायिका के छ त?
परिवर्तित बास, परिवर्तित नायिका समृद्धि अर्याल,
रिप्लेस गरे जस्तो फिलिङ आइरहेको छ कि छैन?
त्यो त मैले भन्न मिल्दैन, अब सुरेन्द्रजीको उसो हातमा हो। मैले एक्चुली यो मुभी पाउँदा नि म सोचिरहेको थिएँ कि मैले साँच्चीकै पाएँ कि, म त वेट गरिरहेको थिएँ, ल अर्को तिमी नि रिप्लेस हुन्छ भनेर मैले वेट गरिरहेको थिएँ, तर स्टार्ट भयो। म त के भन्नै सकिनँ त्यसमा।
सो सायद आजको लागि यति नै गर्नु पर्ला होइन, किनभने भोलिको दिनमा अब आज बल्ल शुभ मुहुर्त हुँदैछ, फिल्मको बाँकी सामग्री आएपछि फेरि पनि कुरा गरौँला है। जहाँ जाँदा के भन्न चाहनुहुन्छ मन माया गर्ने दर्शकहरूको लागि शुभकामना सबैको?
अब आज शुभ दिनमा हामी छौँ वरिष्ठ बलरामको। अब हामी यो हप्तादेखि सुटमा जाँदैछौँ अनि अब रिलिजको बेलामा तपाईँहरूलाई भेट्नेछौँ। दर्शकहरूलाई पनि तपाईँ सञ्चारकर्मीहरूलाई पनि धन्यवाद भन्न चाहन्छु।
तपाईँको के छ?
सबैजनालाई आइदिनु भएकोमा धन्यवाद। यसरी नै सपोर्ट गरिदिइराख्नुहोस्, हजुरहरूले गर्दा नि हामी अगाडि बढ्छौँ। त्योभन्दा I just विस यो फिल्म सक्सेसफुल होस् सबैजनाको लागि पनि, मेरोलाई पनि। यति नै हो। Thank you so much.
धन्यवाद तपाईँहरू सम्पूर्णलाई धन्यवाद। वरिष्ठको उसमा आउँदै गर्दा दाई र मेरो पनि दुईवटा फिल्म पनि आउँदैछ, त्यो पनि अहिले भनिहालौँ भनेर।
ए ठिकै बिजु भन्दै
एउटा हामी एउटा अन्जिला आउँदैछ, अन्जिला हाम्रो क्याप्टेनको उसमा बायोपिकमा सिनेमा आउँदैछ अन्जिला, ठ्याक्कै यसको 29 गते र चैतको 1 गते हाम्रो राजागञ्ज आउँदैछ। पूजा सर पनि त्यसको।
राजागञ्जमा चाहिँ हामी 3जना छौँ होइन।
ए हामी तिन छौँ, हामी तिनै छौँ,
चैतको 1 गते राजागञ्जमा हामी 3जना छौँ यहाँ भएको मध्येमा।
यी मध्ये तिनजना छ, अन्जिलामा दुईजना छ।
के अरे अन्जिलामा चाहिँ हामी 2जना छौँ यहाँ भएको मध्येमा।
हेर्नु होला।
मौकाको फाइदा उठाइहालेको यहाँ पनि क्यामेराको अगाडि।
दर्शकहरूले मौकाको फाइदा उठाउनु होला,
दर्शकले पनि उठाइदिनुहोस्। लासरम त चलिरहेकै छ व्यापक रूपमा होइन।
यो भनिराख्नु पर्ने आवश्यक छैन है।
अर्को thank you.
यता
ए त्यही हो, सबैजनालाई धेरै धेरै धन्यवाद आइदिनु भएको छ। अब एउटा वरिष्ठ बलराम भन्ने चलचित्र आउँदैछ, फेरि एउटा नयाँ सिने क्षेत्रमा भनौँ न एउटा नयाँ चलचित्र जसले तपाईँहरूलाई पक्कै नै मनोरञ्जन अनि त्यसमा धेरै कुरा नै दिनेछ भन्ने कुरा चाहिँ म पूर्णत विश्वस्त छु, किनभने स्क्रिप्टको आधारमा भन्न सक्छु। सो नयाँ चलचित्र आउँदैछ, यसलाई माया गरिदिनु होला भन्न चाहन्छु। त्यो
तपाईँले त कसैलाई रिप्लेस गर्नु भएन नि।
होइन होला, त्यो चाहिँ हो र होइन होला, अहिलेसम्म सुनेको छैन।
अहिले सुने छैन, अगाडि दाजुले भने जस्तो बिचमा अगाडि जोड्दाखेरि हामी कबड्डी जारी हुँदै अब वरिष्ठ बलराममा आउँदै गर्दा दाइ र मेरो हुँदै गर्दा केही न केही त हुन्छ। अब हामी डिस्टिङसन हुन्छ भन्ने त सोच्दैनौँ, तर फर्स्ट डिभिजन चाहिँ आउँछ भन्ने लाग्छ नि। किन भन्दा अपेक्षा त त्यो गर्नुपर्छ, किनकि दाइरामा आउँदा केही न केही त आउनुपर्छ भन्ने दर्शकको जुन हुन्छ त्यो हिसाबले केही न केही त आउँछ, पक्कै आउँछ।
जस्तो मैले एउटा पब्लिक रिभ्यूमा भएको कमेन्टलाई जस्ता तस्तै लिएर अन्यथा नमान्नु होला होइन, जस्तो विजय दाईलाई चाहिँ कतिपय कमेन्टमा होइन, हिजोसम्म चाहिँ दयाहाङ दाईसँग चाहिँ एउटा ब्याकग्राउन्डमा बसेर होइन कमेडी गर्दै आएको केटो यो स्टार भएपछि अब चाहिँ कस्तो हुन्छ भन्ने
ठिक छ।
इन्डियन कहाँ हुनु?
धेरैलाई लाग्छ। यो आजको यो अनाउन्समेन्टको भिडियोमा पनि सायद अब चाहिँ अब बवाल हुन्छ होला भन्ने कमेन्टहरू पनि आउन सक्छ क्या।
ठिकै हुन्छ।
यसलाई चाहिँ कसरी तपाईँहरूलाई कतिको चुनौती हुन्छ यो विषय चाहिँ? जस्तो अब जुन लेभलमा थियो अब त्यो लेभल अब अडियन्सले तपाईँहरूलाई समान रूपमा हेर्छन् होला जस्तो लाग्छ होइन। जसरी पहिले आर्टिस्टिक रूपमा त तपाईँहरू इक्वल नै हुनुहुन्थ्यो होइन, तर अब चाहिँ कमर्सियल्ली भ्यालु पनि इक्वल होला कि होइन, के छ त्यसमा चाहिँ रियाक्सन तपाईँहरूको?
पहिलो कुरा त हामी अरू सोच्दैनौँ, हामी कामको लागि सोच्छौँ। हामी कामलाई चाहिँ नि मुख्य रूपमा ध्यान दिन्छौँ।
माथिबाट हजुर नहाल्नु न, कहाँ यहाँ खिचिरहेको
हामीले इमान्दार साथ काम गर्ने कोसिस गर्छौँ।
ए न
इमान्दारिताको फलहरू यी यस्तो हुँदो रहेछ, जो कि बिजुले जो सफलता पाएको होइन।
भने भइहाल्छ नि, फेर्नु पर्छ।
आगामी दिनमा हामीले काम गर्दाखेरि पनि त्यही चिजलाई चाहिँ निरन्तरता दिन्छौँ होला। जस्तो विजय र म सँगसँगै काम गर्दाखेरिको भनौँ न, कबड्डीदेखिको कबड्डीका सम्पूर्ण सिरिज होस् कि अथवा जारी होस् कि थुप्रै सिनेमाहरूमा हामीले काम गऱ्यौँ होइन। अब तपाईँले भने जस्तो अब आउने वरिष्ठ बलराममा चाहिँ के हुन्छ भन्ने जस्तो हामीले चाहिँ हाम्रो कर्म हामीले गर्ने भनेकै हाम्रो काम हो। त्यसलाई चाहिँ हामी इमान्दार साथ हामी काम गर्छौँ होइन, कोसिस गर्छौँ। रिजल्ट भनेको भोलि थाहा होला होइन, तर हामीले हाम्रो निरन्तरता भनेको मलाई लाग्छ विजय हामी दुवैजनाले हामीले चाहिँ आफूले चाहिँ इमान्दार साथ काम गर्ने कोसिस गर्छौँ होला।
जसले त्यो खालको कमेन्ट गरिरहेको हुन्छ नि त, उहाँहरूलाई के छ जवाफ?
ए यस्तो छ कमेन्ट,
दयाहाङ दाईसँग जोडिएर फेरि जोडिँदै गर्दा।
ए यस्तो हुन्छ, मलाई कमेन्ट हेर्दिनँ तपाईँले भनेपछि मलाई के फिल, अब म फेरि मेरो सबैभन्दा मेन कुरा गुरु हो, अनि सिनियर, त्यसै थिएटरमा हामी सिनियरलाई मलाई जे भन्यो भने फरकै परेन क्या। सिनियरलाई त जहिले पनि मेरो सम्मान मान त्यो भइरहन्छ नि अटोमेटिक। तर दर्शकले चाहिँ त्यो लेखिदिने चाहिँ अब यस्तो गर्ने केटो यहाँ आयो भने त्यो प्रेम होला, त्यसलाई हामी प्रेमको रूपमा लिन्छौँ, किनकि कमेन्ट पनि प्रेम होला। अनि दाइसँगै बसिरहँदा पनि, किनकि दाइसँग म बस्न पाउनु, दाइ र म काम गरिरहनु पाउनु यो सबैभन्दा लामो यात्रा, किन हामी 17-18 वर्ष भइसक्यो यात्रै गरेको, सँगै हिँडेको, त्यो सिनेमा बाहेकको कुराहरू होइन। त्यो भएर मलाई चाहिँ के लाग्छ, दाइ सँगसँगै बसेर काम गर्दा खुसी लाग्छ। कमेन्टलाई चाहिँ म पोजिटिभ रूपमा लिन्छु, किनकि गुरु त गुरु नै हो जति गरे पनि होइन, सिनियर सिनियरै हुन्छ जति गरे पनि। त्यो म भयङ्कर भएर मेरो सिनेमा हिट हुने थियो, दाइलाई म गर्नै छोड्ने, दाइ उता जानु त भन्ने त हुँदैन नि त, रेस्पेक्ट उही हुन्छ। काम चाहिँ मेन चाहिँ के हुन्छ, दाइसँग उभिरहँदा मैले काममा कमजोरी गरेँ कि दाइ यो गर्दा के हुन्छ, सल्लाह सुझाव बढी हुन्छ क्या हाम्रो चाहिँ। त्यो चाहिँ राम्रो चिज गर्नको लागि हामी काम चाहिँ कोसिस राम्रो चिजको लागि नै हुन्छ।
एउटा अन्तिम प्रश्न होइन, जस्तो जुन नजरले जुन हिसाबले मातृ अथवा तपाईँहरूको मित्रता थियो होइन, जुन हिसाबले तपाईँहरू एकअर्कालाई चाहिँ बोलाउनुहुन्थ्यो, त्यसमा त्यो हेर्ने नजरिया अथवा चाहिँ यो खालको सक्सेसले त्यो नजरमा परिवर्तन गर्दो रहेछ दया दाईलाई यो प्रश्न।
अब मैले इमान्दार साथ भन्नुपर्दाखेरि हामीसँग ठुलो भन्दा अनौठो सपना बोकेर हामी जोडिएका मान्छे हौँ होइन। त्यो चाहिँ त्यो कुराको लागि हामीले चाहिँ हाम्रै कामको लागि हामी नै आफू सिक्दै अथवा हामी एकअर्कालाई चाहिँ सिक्दै सिकाउँदै होइन अघि बढ्ने सपना देखेर भेट भएका मान्छेहरू हौँ। अब अहिले आएको रिजल्टहरू भनेको त यो सफलताहरू भनेको चाहिँ कतिपय कुराहरू चाहिँ यो चिज चाहिँ हिजोको हाम्रो मेहनतहरू हो होइन, त्यो मेहनतको फल पाएको हो। त्यस कारणले यसमा हुने हाम्रो हिजोको न अब बढी चाहिँ हामीलाई के लाग्छ भने घरि हामी चाहिँ अलिक बढी जिम्मेवार महसुस चाहिँ गर्छौँ होला, तर नजरिया त्यस्तो हामी बिच खै नजरिया त चेन्ज भयो जस्तो लाग्दैन हामीलाई होइन। ए हाम्रो हिजोको सम्बोधन हिजोदेखि आजसम्मको सम्बोधन उही नै हो होइन।
हामी एकअर्कामा भेट गर्दा छलफल पनि त्यति नै विषयमा जान्छ होइन, गुनासो दुखेछ भने त्यति नै विषयमा जान्छ होला। हिजो अलिकति बढी हामी फुर्सदमा हुन्थ्यौँ होला र धेरै योजनाहरू बनाउँथ्यौँ होला। आज कम फुर्सद हुन्छ होला अनि कम योजनाहरू बन्छ होला, किनभने कामलाई नै हामी फोकस गरिरहेको छौँ। हिजो चाहिँ हामीसँग भनौँ न 2-3 महिना लाग्थ्यो होला एउटा काम आउनुको लागि। आजभोलि चाहिँ कस्तो हुन्छ भने दिनै मिटिङ भइराखेको हुन्छ कामको लागि। त्यति व्यस्तता चाहिँ होला, अरू त त्यस्तो केही छ जस्तो लाग्दैन। के के छ विजय?
के छैन दाइ, अरू त अब यति नै हो, कुरा नै यति हो।
छ त्यति?
त्यही हामीलाई लाग्ने खुसी के हुँदो रहेछ भने हामीले जुन यात्रा दाइसँग भेट्दै गर्दाको सिनेमा या अभिनयको लागि जुन यात्रा तय गर्न खोजेको थियो त्यो यात्रामा सफल भइरहेको अवस्था हो। त्यसलाई खुसीको रूपमा लिन्छौँ, किनकि यात्रा गर्ने क्रममा मार्केटमा हेरेको दाइलाई, त्यसपछि मलाई या बुद्ध दाई या नाजिर, हामी एउटै थिएटर समूहबाट छौँ नि त, मण्डला थिएटर दाइहरूले सुरुवात गरेको ठाउँ। त्यो हुँदा चाहिँ खुसी लाग्छ हामीलाई, हामीले गरेको काम गरिरहेछौँ, किनकि हाम्रो सपना जे थियो पुरा भइरहेछ। सबैजना यात्रामा निक्लेको थियौँ, पुरा हुँदैछ सबैको पालो पालो, त्यही खुसी हो। अरू त केही छैन, सम्बन्ध उस्तै हो, नभेट्दाखेरि फरक लाग्न सक्छ, तर हाम्रो भेट सधैँ हुन्छ, अहिले पनि सँगै नै निस्किने हो, त्यस्तै हो।
हस्, यहाँहरूलाई शुभकामना,
Thank
हस् हस् हस्।
धन्यवाद।
you, thank you so much.